हस्।
Meow. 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 Bo, bo.
अर्को।
दर्शकहरू नमस्कार, तपाईलाई हाम्रो मिलिजुली टिभीमा स्वागत छ। म छु कुर्मराज आचार्य। आज हामी यतिखेर कालो फुल स्थित गुरुङ टोलमा छौँ। गुरुङ टोलमा सन्तोषी सुब्बाको घरमा छौँ। हामी उहाँको घरमा आज यो प्रकारले आएका छौँ कि उहाँ धेरै प्राणीहरूको आवाज निकाल्नुहुन्छ र त्यतिकै मात्रामा उहाँले चाहिँ धेरै प्राणीहरूको स्पष्ट रूपमा चाहिँ पशुपन्छीहरूको आवाज पनि निकाल्नुहुन्छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ र उहाँको चाहिँ जुन घरको अवस्थालाई पनि हामी तपाईँलाई देखाउनेछौँ। तपाईँलाई सहयोग गर्न मन लाग्छ भने उहाँलाई सहयोग गरिदिनु होला, किनकि उहाँको अवस्था एकदमै दयनीय छ। किनकि उहाँले आफ्नो चाहिँ पेटभरि खान पाउने स्थिति पनि छैन, काम नगरेसम्म उहाँले चाहिँ त्यस्तो स्थिति छ। र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँलाई मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्दै म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
नमस्ते।
हजुरलाई पनि स्वागत छ।
नमस्ते।
हस्, नमस्ते।
सन्चै हुनुहुन्छ नि हजुरहरू?
सन्चै छु।
अनि तपाईँ त करिब 65 प्रकारका पशुपन्छी र प्राणीहरूको चाहिँ आवाज निकाल्नुहुन्छ भन्ने सुनेको पनि थिएँ, देखेको पनि थिएँ, हो साँच्चै?
हजुर।
अनि के के गर्नुहुन्छ नि हजुर आजभोलि?
आजभोलि स्कुलहरूमा आवाजहरू निकाल्ने गरेको छु।
हजुर। अनि उहाँ चाहिँ तपाईँको चाहिँ बाबा छोरी है तपाईँहरू दुइटै?
हजुर, मेरो धर्मपुत्री छोरी।
धर्मपुत्री छोरी।
हजुर, मेरो धने तामाङ,
हजुरको नाम बताइदिनुहोस् न है। धने तामाङ। अनि उहाँ चाहिँ के सन्तोषी सुब्बा।
सन्तोषी सुब्बा।
अनि कसरी धर्मपुत्री छोरी कसरी कताबाट चाहिँ उहाँबाट यस्तो सम्पर्क भयो र कसरी पाल्नु भएको छ?
यो सम्पर्क चाहिँ अब भगवानको इच्छा अनुसार हुनसक्छ। अब यो सानोमा 16-17 वर्ष पहिला भेट भएको, सानो भएको बेलामा ऊ चाहिँ सानो थियो।
हजुर। कहाँ भेट भएको नि, कस्तो अवस्थामा भेट भएको थियो?
चाबेल चोकमा राति 10 बजी राति भेट भएको।
हजुर
म चाहिँ बौद्धबाट आइरहेको थिएँ, ऊ चाहिँ अब एक्लै हिँडिरहेको त रहेछ।
हजुर
सुरुमा त मलाई अब उसले 1 रुपियाँ मागेको थियो, सानो थियो ऊ त्यतिखेर, 7 वर्ष जतिको बच्चा थियो। मैले 2 रुपियाँ दिएँ।
हजुर
त्यसपछि अम्लेट खाँदै थिएँ मैले।
हजुर।
त्यहाँ एउटा ठेला रातिको बिचमा एउटा ठेला मात्रै थियो चोकमा, त्यो ठेलामा अम्लेट किनेर खाँदै थिएँ। अम्लेट पनि माग्यो, मैले अम्लेट पनि किनिदिएँ उसलाई। त्यसपछि फेरि सुत्ने ठाउँमा लिएर जाऊ भन्यो, मैले गाली गरिदिएको, अलि गएन। त्यसपछि मैले सुत्ने ठाउँमा पनि कोठामा ल्याएर सुताइदिएँ। त्यसपछि बिस्तारै पछि पछि 1-2 हप्ता त्यस्तो बिराएर आउनु थाल्यो, अनि मलाई बुवा मान्नु थाल्यो।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर उहाँ चाहिँ?
त्यो 7 वर्ष जतिको।
लगभग 7 वर्ष जतिको चाहिँ तपाईँले चाहिँ बाटोमा भेटाएर ल्याएको छोरी उहाँले चाहिँ एकदमै तपाईँले धर्मपुत्री बनाएर चाहिँ पाल्नु भएको छ जुन होइन। तपाईँ कति दयालु हुनुहुन्छ, कति एकदमै चाहिँ आफ्नो छोरी जस्तै समान ठानेर आज यो अवस्थासम्म चाहिँ पुर्याउनु भएको छ। सन्तोषीजी के भन्नुहुन्छ बाबालाई?
हेलो
बुबालाई भन्नुपर्ने त त्यस्तो केही छैन,
हजुर।
हेलो, हजुर,
राम्रै भन्न चाहन्छु बुबालाई।
कोठामा छु, यहाँ
तपाईँलाई त्यहाँभन्दा पहिला कहाँ थिएँ, के गर्दै थिएँ भन्ने केही थाहा छ तपाईँलाई?
मिडियाहरूसँग अन्तर्वार्ता भइरहेछ ल।
थाहा छैन त्यस्तो त केही।
हो, थाहा छैन है। अनि चाहिँ तपाईँ धेरै प्राणीको आवाज निकाल्नुहुन्छ, अहिले चाहिँ के को आवाज सुन्छौँ हामी?
ए हुन्छ हुन्छ, यहाँ अन्तर्वार्ता दिँदैछु ल, पछि
अहिले सुरुमा कोइलीको आवाज,
हजुर।
फोन गर्छु र राखिदिनु। हस्।
अब कागको आवाज निकाल्न गइरहेको छु, 4-5 किसिमको।
यो पनि कागकै आवाज हो। यो चाहिँ बुढो खालको कागको आवाज हो। यो चाहिँ दक्षिणकालीतिरको कागको आवाज हो। यो चाहिँ बच्चा खालको कागको आवाज हो।
हामी धेरै प्राणीका आवाज सुन्छौँ, थोरै थोरै सुन्नेछौँ हामी। तपाईँ अब चाहिँ कुखुराको आवाज।
हस्,
कुखुराको 8-9 वटा निकाल्छु भन्थ्यो, 9-10 वटा।
कुखुराको 9-10 किसिमको निकाल्न गइरहेको छु।
धेरै थरीको पनि निकाल्छु। अब सानोको धेरै सानो खालको, अब चल्लासँग बासेको
यो चाहिँ रुगा लायो भाले बासेको आवाज हो।
उठेर यसले फटफट घुमेर नाटक पनि देखाउँछ यो सिन।
यो चाहिँ माउले बच्चाको लागि खानेकुरा खोजेको बेलामा निकालेको आवाज हो।
अब घोडाको चाहिँ,
घोडाको आवाज यस्तो खालको छ। यही हो।
अब चाहिँ कुकुरको।
कुकुरको 10।
कुकुरको 10 किसिमको निकाल्न गइरहेको छु। यो चाहिँ भर्खर जन्मेको कुकुरको बच्चाले दुध माग्ने बेलामा निकालेको आवाज हो। अब कुकुर रोएको र स्याल कराएको आवाज निकाल्न गइरहेको छु। यो भयो कुकुर रोएको आवाज। अब स्याल कराएको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ भर्खर जन्मेको कुकुरको बच्चालाई अप्ठ्यारो परेको बेलामा निकालेको आवाज हो। अब मुख थेप्चो कुकुरको आवाज निकाल्न गइरहेको छु, जसलाई बुलडग भनेर चिनाउने गर्नुभएको छ। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु, जुन चाहिँ कुकुरको बच्चा एकदम मातेको बेलामा भुकेको आवाज रहेको छ।
न
अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु, जुन चाहिँ कुकुरलाई एकदम अल्छी लागेको बेलामा निकालेको आवाज रहेको छ।
कुकुरले झम्टेको जस्तो पनि गर्छ यसले। स्कुलमा त कुइकाले पो धकेल्छ यसले मलाई,
अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु। अब कुकुर भुकेको आवाज निकाल्न गइरहेको छु। अब कुकुरको बच्चा भुकेको आवाज निकाल्न गइरहेको छु। यो पनि कुकुरकै आवाज रहेको छ। कुकुरको आवाज यति नै हो।
अनि बिरालोको आवाज?
बिरालोको आवाज
हात थरी निकाल्छ
8 किसिमको छ बिरालोको आवाज। यो चाहिँ बिरालोले मिठो चिज पाएको बेलामा कराउँदै चपाएको बेलामा निकालेको आवाज हो। यो चाहिँ अलि ढाँडे खालको बिरालो कराएको आवाज हो। यो चाहिँ बिरालोले खानेकुरा दिएन भनेर निकालेको बेलामा आवाज हो, कराएको बेलामा निकालेको आवाज हो।
कराएको बेलामा नि।
बिरालोको आवाज यति नै हो।
अनि बाख्राको?
बाख्राको पनि 3 किसिमको छ। यही हो 3 किसिमको।
अब बोकाको
अनि चाहिँ बोकाको?
अब बोकाको पनि 3 किसिमकै छ। सुरुमा बोकाले गाएको गीत ओ ओ ओ बो ओ ओ ओ बो ओ ओ ओ बो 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 बो। यो चाहिँ बोकालाई हिर्काउँदाखेरि दुखेको बेलामा निकालेको आवाज हो। अब बोकाको अर्को आवाज निकाल्न गइरहेको छु। बो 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 ओ ओ ओ ओ ओ ओ बो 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 ओ ओ ओ ओ बो बो बो
राम्रो निकाल्छ,
यति नै हो बोकाको आवाज।
भैँसीको,
दुई थरी।
भैँसीको दुई किसिमको। यही हो भैँसीको दुई किसिमको।
अब अर्ना भैँसीको
अर्ना भैँसीको,
अब अर्ना भैँसीको एक किसिमको छ। यही हो अर्ना भैँसीको।
मुसाको?
मुसाको त आउँदैन।
मुसाको आउँदैन।
हजुर।
अनि भेडाको,
भेडाको पनि दुई किसिमको छ। यही हो भेडाको।
गोरुको आउँछ,
गोरुको यही हो गोरुको।
गाईको,
गाईको बाछाको चाहिँ आउँछ।
बाछाको।
यही हो गाईको बाछाको।
अनि यति धेरै प्राणीका आवाजहरू कसरी निकाल्नुहुन्छ तपाईँ? त भन्यो भने सबै प्राणी जस्तै सेम नै आवाज नै निकाल्नुहुन्छ, सेम प्राणी कोइली कराए जस्तै सेम कोइली नै कराए जस्तो, यस्तो आवाज कसरी आउँछ?
यो त भगवान्ले नै दिनुभएको एउटा कला हो।
अनि तपाईँलाई चाहिँ त्यो छोरीको जुन यो आवाज देख्दाखेरि कस्तो लाग्छ?
मलाई रमाइलो लाग्छ, सेम टु सेम मिलेको जस्तो लाग्छ। त्यसैले मैले सुरुमा पशुपतिमा चाहिँ सहयोग उठाउन गएको थियौँ 3 वर्ष पहिला। त्यहाँबाट चाहिँ हाम्रो युट्युबमा मिडियाले खिचेर हालेर चाहिँ राम्रो प्रचार गरिदिनु भएको।
हजुर। अनि घरमा को को हुनुहुन्छ भन्नुभयो तपाईँको?
अहिले त हामी दुईजना हो यहाँ चाहिँ। मेरो एकजना दाइ पनि हुनुहुन्छ, अहिले दाइको फोन आएको थियो अघि, उहाँ धनगढीमा बस्नुहुन्छ।
हजुर। ए, अहिले चाहिँ तपाईँ बाउ छोरी मात्रै हुनुहुन्छ।
दुईजना मात्र बस्छौँ। हजुर।
तपाईँले बिहा गर्नुभएको कि होइन?
मेरो सानोमै बिहा चाहिँ मेरो उमेरमा थियो, त्यस्तै अब सङ्गत परेको, अब मान्छेहरूले भाँडिदियो, यताउता भएर छुटेको भइसक्यो, 22, 23, 24, 25 वर्ष भइसक्यो।
त्यहाँभन्दा पछि लाग्नु भएन, बिहे गर्नुपर्छ भनेर सोच्नु भएन?
त्यसपछि त्यस्तो लाइन पनि परेन, सङ्गत पनि अब साथीभाइको सङ्गत परियो। टेम्पो चलाउने काम गर्थेँ पहिला मैले, टेम्पो पनि छुट्यो। त्यसपछि त्यस्तै सानो सानो काम गर्दा अहिले चाहिँ चप्पल जुत्ताहरू बेच्ने काम गर्छु मैले।
हजुर। अनि सन्तोषीजी, तपाईँ चाहिँ कहिलेकाहीँ राति सुत्दाखेरि बालाई चाहिँ यसो न म्याउ म्याउ गरेर कहिले चाहिँ अनेक प्राणीका आवाजहरू निकालेर तर्साउने गर्नुभएको छ कि छैन?
छैन त्यस्तो त।
होइन? अनि चाहिँ जुन तपाईँ प्राणीहरूको आवाज निकाल्नुहुन्छ र अहिले चाहिँ जुन छ नि सबैले तपाईँलाई चिन्नुहुन्छ, सम्पूर्ण चिन्ने दर्शक महानुभावहरूको निमित्त के भन्न चाहनुहुन्छ हजुर?
मेरो यो आवाज सुनिदिनु हुने दर्शकवृन्दहरूलाई
आवाज हृदयदेखि नमस्ते
हृदयदेखि नै नमस्ते भन्न चाहन्छु।
अनि
नमस्ते र स्वागत गर्न चाहन्छु।
नमस्ते र स्वागत गर्न चाहन्छु।
जुन तपाईँको चाहिँ यो घरको अवस्था पनि हामीले देख्यौँ, यो अवस्था पनि यस्तै छ, जे होस् दुःख नगरुन्जेलसम्म चाहिँ खान लाउन चाहिँ अलिक कठिन नै पर्ने स्थिति छ। र तपाईँले चाहिँ कसरी निर्वाह गरिरहनु भएको छ आफ्नो चाहिँ बिहान बेलुकालाई चाहिँ?
मैले एक टाइम चाहिँ सन्तोषीले मान्यो भने स्कुलहरूमा लगेर कन्ट्याक्टमा राखेर प्रचार गराइदिन्छु, विद्यार्थीहरूलाई देखाइदिन्छु। अनि सन्तोषीले अलि अल्छी मान्यो, अब हिँड्नु गाह्रो मान्यो भने चाहिँ मैले चप्पल जुत्ता बेच्नु जान्छु, खर्च अलिअलि कमाउँछु, खर्च पुर्याउँछु जसो तसो। अब अहिलेसम्म भगवान्ले पनि यसो बाटोहरू देखाइदिनु भएको छ, राम्रै भइरहेको छ अहिलेसम्म।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, तपाईँले देख्नुभयो उहाँको बस्ने कोठाको स्थिति पनि तपाईँले देख्नुभएको छ, उहाँको घरको बस्ने स्थिति पनि उहाँले देखाइसक्नु भएको छ, तपाईँहरूलाई सहयोगको अपिल गर्नुभएको छ। तपाईँहरूले चाहिँ जुन उहाँलाई यस्तो प्रतिभालाई चाहिँ अगाडि बढाउनको निमित्त के गर्नु पर्ला, यस्ता प्रतिभाहरूलाई चाहिँ ठाउँ दिएपछि पक्कै पनि उहाँहरूले ठाउँ पाउनुभयो भने उहाँको बाँच्ने आधार हुनेछ। यस्ता कला र गला भएका व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउनको निमित्त तपाईँहरूको साथ, समर्थन र सहयोगको आवश्यक पर्ने हुन्छ। त्यसैले उहाँको जुन दयनीय अवस्था तपाईँले देख्नुभएको छ, घरको अवस्था, उहाँले चाहिँ जुत्ता बेच्नुहुन्छ, अहिले चाहिँ सडक पेटीहरूमा जुत्ता बेचेर चाहिँ आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ। त्यहाँबाट आएको पैसाले चाहिँ उहाँले चाहिँ बिहान बेलुकालाई चाहिँ गुजारिरहनु भएको छ जसोतसो। तपाईँले पनि उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ अथवा सहयोग गर्नुहुन्छ भने हामी पक्कै पनि तपाईँहरूलाई उहाँहरूको नम्बर कन्ट्याक्ट गराउने नै छौँ र तपाईँहरूले चाहिँ यस्तो अवस्थामा रहेका मान्छेहरूलाई चाहिँ अगाडि बढाउनको निमित्त सहयोग गर्नुहुनेछ, यो आशा अपेक्षा छ। र चाहिँ तपाईँलाई चाहिँ कसैले सहयोग गर्न चाह्यो भने त्यो के छ तपाईँको चाहिँ धारणा अथवा सहयोग गर्न चाहने व्यक्तिहरूको लागि?
सहयोग गर्नु भयो भने हामीमाथि अब सहयोग हुन्छ, अब हामीमाथि उपकार गरिदिनु भएको जस्तो हुन्छ भन्ने मेरो मनमा लाग्छ। अब मैले सके नसकी जसरी भए पनि मैले सन्तोषीलाई पालेको छु। 16-17 वर्षको उमेरबाट पाल्दै आएको छु। अहिलेसम्म अब मैले पनि गर्नु र भगवान्ले पनि पुर्याउनु एउटै जस्तो लागिरहेको छ मेरो विचारमा।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, तपाईँले उहाँको जीवन कहानी सबै कुरा थाहा पाइसक्नुभयो र तपाईँले चाहिँ यसको अलावा यो प्राणीका आवाजहरू निकाल्नुको अलावा गीतहरू कतिको गाउनुहुन्छ, अरू के गर्नुहुन्छ कि?
गीतहरू त अलिअलि गुनगुनाउँछु।
गीत सुनाउन है कुनै एउटा।
हस्। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
गीत पनि मिठो गाउनु हुँदो रहेछ है। अनि फिल्महरू कतिको हेर्नुहुन्छ?
हेर्छु।
अनि बा हजुर हेर्नुहुन्छ कि फिल्म?
म चाहिँ पहिला पहिला हेर्थेँ, अब बुढेसकाल लाग्यो, तैपनि टाइम पासको लागि कहिले कहिले हेर्छु, सधैँ त हेर्दिनँ।
कसको फिल्म हेर्नुहुन्छ धेरै?
म अब नेपाली हिन्दी त्यस्तै हेर्छु, टाइम पासको लागि मात्रै। यसो एक्लै बस्दा दिक्क लाग्यो भने अब कहिले कहिले सन्तोषी बाहिर गएको बेला पर्छ, म एक्लै हुन्छु। अनि खाना पकाउने टाइममा खाना पकाउँछु, सन्तोषीले पनि कहिले कहिले त पकाउँछ। अनि धेरै जस्तो अब एक्लै हुँदाखेरि कहिले कहिले टाइम पासको लागि हेर्छु।
हेर्नुहुन्छ।
हजुर।
अनि गीतहरू गाउनुहुन्छ कि नै हजुरले?
गीत गाउनुलाई अब आवाजै मेरो अब घोक्रे आवाज छ अहिले, त्यो अलिक गीत गाउनु मिल्दैन मैले।
हजुर हो र?
हजुर।
मिल्छ भने सुनाउनु है।
होइन, अब खै घाँटीमै अब घ्याप्प छ, अब के मिल्छ गीत गाउनु, मेरो सट्टाबाट यसैले नै गाइदिन्छ।
हो। अनि हामीले अघि धेरै प्राणीका आवाजहरू सुन्यौँ, अनि बाँकी रहेका प्राणीहरूका कुनै आवाजहरू सुन्छौँ है त हामी।
हस्।
अब के को सुन्छौँ भन्दाखेरि हामी मजुरको सुन्छौँ हामी।
मुजुरको भन्नुभएको थियो होइन,
ल हजुर।
मुजुरको। यही हो मुजुरको।
अनि चाहिँ अनि सारुङ चराको
सारुङ चराको
सारौँ चराको।
चार किसिमको।
यही हो सारौँ चराको आउँछ।
बाघको आवाज आउँछ है।
यही हो बाघको आवाज।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, तपाईँले देखिसक्नु भएको छ उहाँ धेरै प्राणीका आवाज निकाल्नुहुन्छ र उहाँको नाम हो सन्तोषी सुब्बा। उहाँको धर्म बुवा पनि हामीसँगै हुनुहुन्छ। आज दुईटै बुवा छोरीसँग कुराकानी गरिरहेका छौँ। उहाँहरूकै बस्ने घरमा आएर हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ र उहाँसँगको भलाकुसारी तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँ प्रतिक्रिया दिन नबिर्सनुहोला, हेर्दै रहनुहोला। हाम्रो चाहिँ यो मिलिजुली टिभीलाई चाहिँ अन्तिम समय हेरेर उहाँको चाहिँ प्रतिभा कस्तो छ, कस्तो लाग्छ।
त्यस्तो प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। र चाहिँ अब फेरि म तपाईँलाई अर्को गीतको लागि आग्रह गर्छु है त। अघि हामीले भनेका थियौँ नि है, सन्तोषीले चाहिँ मेरो सट्टामा गाउनुहुन्छ भन्नुभएको थियो तपाईँको बाबाले पनि है।
अब कुन मलाई त्यही गाइदियो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
साह्रै राम्रो गाउनुहुन्छ र प्राणीको आवाजहरू पनि निकाल्नुहुन्छ। उहाँको नाम हो सन्तोषी सुब्बा। र पक्कै पनि आदरणीय दर्शकबिनहरू, तपाईँले जो जतिले हेर्नुभएको छ र देखिसक्नु भएको छ उहाँलाई, उहाँको आवाज एकदमै मिठो छ र प्राणीहरूको आवाज पनि निकाल्नमा खप्पिस हुनुहुन्छ उहाँ होइन। अरू चाहिँ यसको अलावा तपाईँ के के गर्नुहुन्छ? अरू नाच्नुहुन्छ कि?
डान्स नाच।
नाच्नु पनि नाच्छ उसले त अलिअलि।
हो, अनि
हजुर।
अब नाच्ने ठाउँ त यहाँ छैन।
छैन। अनि चाहिँ अरू के के गर्नुहुन्छ?
अरू त
अर्को बच्चाहरूको आवाज
ए आवाज नै निकाल्ने क्रममा छौँ हामी है त। बच्चाहरूको आवाज निकाल्नुहोस्।
दुई खाले भन्नु, दुई खाले भन्नु भाइ। ल ठिक छ, ठिक छ। भाइ खाना खानु। अर्को यो चाहिँ भर्खर जन्मेको बच्चा।
यो चाहिँ भर्खर जन्मेको बच्चा, दुई खालेकै हो यो आवाज।
दुई खाले आवाज निकाल्नुभयो। बाबा छोरीसँगै हुनुहुन्छ, हामीले देखेका छौँ। कहिले चाहिँ बाबाले तपाईँलाई रिसाउनु भएको छ कि छैन?
रिसाउनु भएको त कहिले पनि छैन।
हो, धेरै माया गर्नुहुन्छ है।
हजुर। हजुर।
अहिले पनि हामीले देखिरहेका छौँ, एकदमै खुसी हुनुहुन्छ। छोरीको चाहिँ जुन प्रतिभा देखेर एकदमै जे होस् आकुल व्याकुल हुनुहुन्छ पुरै। छोरीको अझै हेर्न पाए, अझै हेर्न पाए, अझै हेर्न पाए जस्तो देखिनुहुन्छ। छोरीको जुन प्रतिभालाई देखेर तपाईँ के भन्नुहुन्छ?
मलाई राम्रो लाग्छ। अब प्रतिभालाई अगाडि बढाउनु पाए झन् राम्रो। अगाडि त बढिरहेको छ, अब यसमाथि झन् अझै अगाडि बढाउनु पाए झन् राम्रो जस्तो लाग्छ मलाई।
अब चाहिँ हामी अन्तिम अन्तिमतिर पनि छौँ है।
पनि आवाजहरू छ,
हामी आवाज केही प्राणीका आवाजहरू सुन्नेछौँ अनि बिदा हुन्छौँ है त। अब चाहिँ के को आवाज निकाल्छौँ हामी?
टर्की र उसको निकाल्दा लौकटको
अब टर्की र लौकटको निकाल्न गइरहेको छु। सुरुमा लौकटकै निकाल्न गइरहेको छु।
दुई थरी भन
दुई किसिमको। अब लौकटको आवाज निकाल्न गइरहेको छु, दुई किसिमकै।
टर्कीको। अब
टर्कीको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। यही हो।
तपाईँले चाहिँ धेरै प्राणीका आवाजहरू कहाँबाट कण्ठ गर्नुभयो? यो कहाँबाट सुन्नुहुन्थ्यो आवाजहरू?
हजुर।
कहाँबाट सुन्नुहुन्थ्यो?
कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि पनि कराइराखेको हुन्थ्यो टर्कीहरू, त्यहीँबाट क्याच।
हजुर। अनि यति धेरै प्राणीहरू कहाँबाट चिन्नुभयो नि? पशुपन्छी प्राणीहरू सबै जम्मैलाई चिन्नु भएको छ तपाईँले। अनि तिनीहरूको आवाज जस्ताको तस्तै दुरुस्तै निकाल्नुहुन्छ।
कहिलेकाहीँ चिडियाघरतिर जाँदाखेरि नि कराइराखेको हुन्छ, त्यहाँबाट नि टिप्ने गर्छु।
हजुर। अनि अब हामी के को आवाज सुन्छौँ रे?
अब हात्तीको।
ए हात्तीको।
अब हात्तीको आवाज सुनाउन गइरहेको छु। हात्तीको पछि सुँगुरको पनि निकाल्न गइरहेको छु।
ओके।
अब सुँगुरको निकाल्न गइरहेको छु आवाज।
यही हो सुँगुरको आवाज।
अनि बाँदरको आवाज आउँछ कि नै?
आउँछ बाँदरको पनि दुई खालले।
दुई खाले भन्ने,
यही हो
पक्कै पनि आदरणीय दर्शकबिनहरू, उहाँको आवाज सेम नै आवाज निकाल्ने, पशुपन्छीका आवाजहरूसँग दाँच्न मिल्ने उहाँका आवाज छन्। प्रत्येक प्राणीसँग प्रत्येकको आवाज निकाल्नुहुन्छ उहाँले। र अब हामी अर्को आवाज के को सुन्छौँ भन्दाखेरि चाहिँ अब सुन्छौँ हामी के को सुनौँ त हामी?
ढुकुर र परेवा।
ए ढुकुर र परेवा छुटेको छ।
ढुकुर र परेवा। सुरुमा ढुकुरकै आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। कुरकुर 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 कुर्रुकु कुर्रुकु कुर्रुकु। अब परेवाको आवाज निकाल्न गइरहेको छु एक किसिमको। कुटुर कुर कुटुर कुर कुटुर कुर। यही हो।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, उहाँ सेम प्राणीको आवाज जस्ताको त्यस्तै दुरुस्तै निकाल्नुहुन्छ। अब चाहिँ हामी अर्को प्राणीको सुन्छौँ, भालुको आउँछ?
आउँदैन भालुको त।
अनि अरू के के को आउँछ? बाँकी रहेका के के छन् हामीसँग? पक्कै पनि आदरणीय दर्शकबिनहरू, तपाईँले चाहिँ देख्नुभएको छ सन्तोषी सुब्बाका आवाजहरू र उहाँ चाहिँ एउटा धर्मपुत्रीको रूपमा पालिनु भएको छ। उहाँको बाबा पनि यतै हुनुहुन्छ, तपाईँले देख्नुभएको छ। उहाँले चाहिँ करिब उहाँ 7 वर्षको उमेरमा चाहिँ सडकमा भेटाएर ल्याएर चाहिँ यत्रो उमेरसम्म उहाँलाई पाल्नुभयो, आफ्नै छोरीको रूपमा पालिरहनु भएको छ। तपाईँ त्यहाँभन्दा पहिला चाहिँ कहाँ थिएँ, कोसँग थिएँ भन्ने कुरा के छ तपाईँलाई जानकारी?
छैन त्यस्तो त,
केही थाहा छैन है। अनि बाबा आमा को को हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो भन्ने कुरा केही थाहा छ?
थाहा भए पनि त्यति याद छैन अहिले त।
याद भएको जति भन्नुहोस् न है।
मेरो आफ्नो आमा घटेकुलोमा झुन्डेर बित्नु भएको थियो। अनि त्यसपछि बुवाले सौतिनी आमा बिहे गरेर ल्याउनु भएको थियो। सौतिनी आमा बिहे गरेर ल्याएपछि मलाई नि दमकतिरै लानुभएको थियो। म चाहिँ त्यहाँबाट भागेर माइती नेपाल आएको थिएँ। माइती नेपालबाट उहाँहरूलाई खोज्दै खोज्दै आएको थिएँ उहाँको घर। घरमा भेट नभएको भएर मलाई फेरि माइती नेपालै पुर्याएको थियो। त्यसपछि उहाँहरूले मलाई माइती नेपालमै लिन आउनु भएको थियो। यति हो।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, उहाँको चाहिँ एकदम दुखनीय अवस्थाबाट चाहिँ अहिले यहाँसम्म पुग्नु भएको छ। जुन बाबा आमा सँगै हुँदाको अवस्थामा चाहिँ आमाले चाहिँ जुन उहाँले भनिसक्नुभयो आत्महत्या गर्नुभयो, त्यसपछि चाहिँ बाबाले सौतेनी आमा ल्याउनु भयो र उहाँले चाहिँ त्यो अवस्थाबाट चाहिँ छुट्टिएर बस्नुपर्ने स्थिति भयो, सडकमा चाहिँ मागेर खानुपर्ने स्थिति भयो। त्यो स्थितिबाट चाहिँ उनी एकदमै पीडित हुनुहुन्छ। उहाँ त्यो पीडालाई चाहिँ थेग्न कसले सक्छ र त्यो पीडालाई चाहिँ भोग्नु पर्दा कसको मन नरोला, कति छटपटाहट भयो होला उहाँलाई चाहिँ। त्यो अवस्थामा चाहिँ उहाँले उहाँको बाबा पनि यतै हुनुहुन्छ, उहाँले चाहिँ कता भन्नुभयो, चाबेलमा भेटाउनु भयो, चाबेलमा भेटाउनु भयो। उहाँलाई चाहिँ राति 10 बजेको अवस्थामा चाहिँ उहाँ हिँड्दै गरेको अवस्थामा चाहिँ उहाँलाई चाहिँ केही कुरा माग्नको निमित्त उहाँले चाहिँ आग्रह गर्नुभएको रहेछ। त्यो आग्रहबाट चाहिँ उहाँले चाहिँ केही खानेकुराहरू दिएर अथवा चाहिँ 1 रुपियाँ दिए पनि भन्नुभयो है त, 2 रुपियाँ दिएर उहाँलाई चाहिँ दिनुभयो, उहाँको मनलाई सन्तोष पारिदिनु भयो, सन्तोषीको मनलाई। र चाहिँ उहाँले चाहिँ त्यो अवस्थाबाट एकदमै उहाँबाट एकदमै प्रेरित हुनुभयो र उहाँले चाहिँ खोज्दै खोज्दै उहाँलाई उहाँकै बस्ने जुन घरसम्म पनि आउनुभयो। एकदमै दुःख दर्दनीय छ यो अवस्था। उहाँको चाहिँ अहिले झन् यो अवस्था आइसक्दा पनि उहाँको स्थिति अझ राम्रोसँग सुधार हुन सकेको छैन। तपाईँले यो घर देखिसक्नुभयो, घर टहरा जुन उहाँ चाहिँ एकदमै व्यवस्थित तरिकाले अझै बाँच्न सक्नु भएको छैन। अझै उहाँ जुत्ता चप्पल बेचेर छोरीको निर्वाह, छोरी र आफ्नो पेटलाई, छोरीको र आफ्नो पेटलाई चाहिँ निर्वाह, जीवन निर्वाह गर्नको निमित्त फालिरहनु भएको छ। उहाँले पनि, सन्तोषीजीले पनि स्कुलमा गएर बच्चा बच्चीहरूलाई चाहिँ आफ्नो आवाजहरू सुनाएर त्यहाँका बच्चाहरूको आग्रह अनुसार चाहिँ उहाँले 2-4 पैसा दिएर चाहिँ आफ्नो पेट पाल्ने गरिरहनु भएको छ। यस्तो अवस्थालाई चाहिँ तपाईँले चाहिँ सक्नुहुन्छ भने, सहयोग गर्न सक्नुहुन्छ भने पक्कै पनि उहाँलाई सहयोग गरिदिनु होला। उहाँको दुःख दर्दनीय यो अवस्था, यस्तो अवस्थालाई चाहिँ दूर लगाउनको निमित्त उहाँको चाहिँ कार्यक्षमतालाई चाहिँ सही रूपमा परिचालन गर्नको निमित्त र उहाँको जुन क्षमता छ त्यो क्षमतालाई चाहिँ अगाडि बढाउनको निमित्त चाहिँ के गर्नु पर्ला, तपाईँहरूले पनि सहयोग गरिदिनु होला, सुझाव दिनुहोला। सुझाव र सल्लाहका भोका छौँ हामीहरू, अरूभन्दा पनि तपाईँहरूले सुझाव सल्लाह दिनुभयो भने हामीलाई अगाडि बढ्नको निमित्त धेरै सहज हुन्छ। त्यसैले उहाँले चाहिँ धेरै प्रोग्रामहरूमा पनि भाग लिनुभएको छ, धेरै प्रशंसा पत्रहरू, प्रमाणपत्र पनि यताउति झुन्ड्याएका छन्, हामीले देखिसकेका छौँ। तपाईँले जुन देख्नुभएको छ उता एकता युवा क्लबले दिएको सम्मानपत्र छ, अनि उहाँको हातमा स्याङ्जाबाट दिएको छ, उहाँको हातमा पनि जम्मै यहाँ पत्रहरू छन्, 16-17वटा तपाईँले जुन देख्नुभयो उहाँको चाहिँ प्रमाणपत्रहरू हुन्, उहाँ सम्मानपत्र हुन्।
स्याङ्जा 16-17हरू छ।
उहाँले चाहिँ जुन देख्नुभएको छ, तपाईँहरूले जुन देख्नुभएको छ हेर्नुहोस्, उहाँले चाहिँ गर्नुभएको कामको यो चाहिँ उपलब्धि हो। यो कामको उपलब्धिलाई चाहिँ सम्मान स्वरूप दिएको यी प्रमाणपत्रहरू, यस्तो क्षमतावान व्यक्तित्वलाई चाहिँ तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। जुन तपाईँले देख्नुभएको छ उहाँका यी पुरै सम्मान पत्रहरू यहाँ विनायक कलेजले पनि दिएको छ।
यो चाहिँ विनायक कलेजमा दिनुभयो।
धेरै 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 सायद यति प्रमाणपत्रहरू पाउने एउटा सडकमा हिँड्दै गरेको बालक आज आएर यस्ता प्रमाणपत्र पाउनु र यत्रो क्षमतालाई प्रदर्शन गर्नु भनेको ठुलो कुरा हो। उहाँले चाहिँ यस्ता प्रमाणपत्रहरू पाउनु भएको छ, उहाँको क्षमताको कदर गरिएको, तपाईँले पनि उहाँको क्षमताको कदर गर्न सक्नुहुन्छ, पाउनुहुन्छ र यस्तो क्षमतालाई चाहिँ अगाडि बढाउनको निमित्त तपाईँहरूको हौसला, साथ, सहयोग र समर्थन पनि एकदमै खाँचो पर्ने हुँदा तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ सहयोग गरिदिनको निमित्त अपिल गर्दछौँ। र चाहिँ जुन उहाँको क्षमता छ, धेरै प्राणीहरूका आवाज निकाल्ने क्षमता, त्यतिकै मात्रामा चाहिँ जुन उहाँको दयनीय अवस्था छ त्यो अवस्थालाई पनि तपाईँले मध्यनजर गर्दै उहाँलाई अगाडि बढाउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। तपाईँहरूको साथ, समर्थन, सहयोग र सल्लाहको खाँचो छ। तपाईँहरूको एक सल्लाहले, तपाईँको एक सहयोगले गर्दाखेरि उहाँको जीवन नै परिवर्तन हुन सक्छ। त्यसैले तपाईँले उहाँलाई सहयोग गरिदिनु होला। र अन्तिममा चाहिँ हाम्रो यो मिलिजुली टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
नमस्ते।
नमस्ते भन्न चाहन्छु।
अनि लाइक सेयर
अनि लाइक सेयर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
गरिदिनुहुन्छ भन्ने आश गरेको छु।
गरिदिनुहुन्छ भन्ने आश गरेको छु।
अनि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ मिलिजुली टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई?
मेरो तर्फबाट पनि नमस्ते, सबैजनालाई नमस्ते भन्न चाहन्छु।
हजुर, अनि अरू केही छ?
अनि सन्तोषीको लागि अघि बढ्ने बाटोहरू, अब हामीले नजानेको कुराहरू दर्शक महानुभावहरूले हामीलाई सिकाइदिनुहुन्छ भन्ने आश गरेको छु।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, हामी अब अन्तिम अन्तिमतिर छौँ र तपाईँले चाहिँ आजको यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र तपाईँहरूले चाहिँ सहयोग गर्नको निमित्त उहाँलाई चाहिँ हामी उहाँको नम्बर तल राख्नेछौँ। हाम्रो जुन चाहिँ सुझाव बक्सको रूपमा चाहिँ तपाईँले चाहिँ तलपट्टि राख्नेछौँ, त्यो गएर चाहिँ उहाँले सहयोग गर्नको निमित्त पनि तपाईँहरूले चाहिँ उहाँलाई सहयोग गर्नको निमित्त पनि सक्नुहुनेछ। र चाहिँ तपाईँहरू सपोर्ट गर्नुहुन्छ र उहाँको क्षमताको कदर गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ हामी चाहिँ तपाईँ अरू हामी जुन यो मिलिजुली टिभी मार्फत चाहिँ तपाईँलाई प्रत्यक्ष सम्पर्क पनि गराइदिन सक्नेछौँ। र अन्तिममा चाहिँ तपाईँले आजको भिडियोलाई चाहिँ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र यदि राम्रो लाग्छ भने लाइक, सेयर, सब्सक्राइब त अनिवार्य नै गर्नुहोला भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।